भन्ने हो भने परम्परागत पार्लियामेन्ट्री सिस्टम भनेर भनेको साम्राज्यवाद र विस्तारवादले खडा गरेको सिस्टम हो। मुलुकलाई कमजोर पार्ने, खण्डै खण्ड पारिदिने, विखण्डनै विखण्डन पारिदिने, विभाजनै विभाजन पारिदिने प्रकारको सिस्टम हो। त्यसैले त्यो सिस्टमलाई क्रस गरेर जानुपर्दछ, युनिफाइड ढङ्गले लैजानु पर्दछ भन्ने कन्सेप्टबाट चाहिँ यो चाहिँ ल्याइएको छ। यी पुँजीवादको विकास गरिनेछ र देशलाई आर्थिक रूपमा समेत स्वतन्त्र तथा आत्मनिर्भर बनाइनेछ। 6. राष्ट्रिय हित विपरीतका सन् 1950 लगायतका सबै असमान सन्धि सम्झौताहरूको खारेज गर्ने व्यवस्था मिलाइनेछ। खुला अन्तर्राष्ट्रिय सिमानामाथि नियन्त्रणको व्यवस्था गरिनेछ। 7. नेपाली जनतामाथि थोपर्दै आएका सामन्तवादी उत्पीडन र साम्राज्यवादी विस्तारवादी उपनिवेशका सबै रूपहरूको अन्त गरी नेपाललाई स्वाधीन तथा सार्वभौम अधिकार सम्पन्न देश बनाइनेछ। 8. सामन्तवाद र साम्राज्यवाद विरोधी सम्पूर्ण देशभक्त, जनवादी तथा वामपन्थी शक्तिहरूको निम्ति दलीय स्वतन्त्रता र राजसत्तामा सहभागिताको व्यवस्था गरिनेछ। 9. राज्यको मुख्य शक्ति मजदुर, किसान लगायत श्रमजीवी जनता रहेकोले राज्यका सबै अङ्गहरूमा श्रमजीवी जनताको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। 10. वर्ग, जाति, क्षेत्र, लिङ्ग, धर्म आदिको आधारमा गरिने सबै प्रकारका उत्पीडन तथा भेदभावहरूको अन्त गरी राजनैतिक, आर्थिक र सांस्कृतिक लगायत सबै क्षेत्रमा समानताको मान्यता कायम गरिनेछ। मजदुर, किसान लगायत उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका समुदायका हक, हित र अधिकारको सुनिश्चितताको व्यवस्था गरिनेछ। 11. राज्यका सबै प्राकृतिक तथा मानवीय स्रोत साधनहरूको समुचित तथा व्यवस्थित रूपमा परिचालन गरी विकास निर्माण तथा उत्पीडित जनवर्गका जीवन निर्वाह सम्बन्धी समस्याहरूको द्रुत गतिमा समाधान गरिनेछ र देशलाई आर्थिक, राजनैतिक तथा सांस्कृतिक रूपमा समृद्ध, सामञ्जस्यपूर्ण तथा समुन्नत बनाइनेछ। भाषा र धर्मबारे। 14. कुनै पनि भाषालाई विशेष अधिकारको व्यवस्था गरिने छैन। सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको मान्यता दिइनेछ। सरकारी कामकाजको लागि बहुभाषिक नीतिको व्यवस्था गरिनेछ। 15. कुनै पनि धर्मका लागि विशेष अधिकारको व्यवस्था गरिने छैन। जनतालाई धार्मिक स्वतन्त्रता प्रदान गरिनेछ। कुनै पनि प्रकारको धार्मिक उत्पीडन, अतिक्रमण, जबरजस्ती धर्म परिवर्तन गर्न दिइने छैन। राज्यलाई धर्मबाट स्वतन्त्र राखी धर्मनिरपेक्ष राज्यको व्यवस्था गरिनेछ। मौलिक हक र कर्तव्य। 16. क्रान्तिकारी भूमिविस्तार कार्यक्रम लागू गरिनेछ। हदबन्दीभन्दा बढीको जमिन बिना मुआवजा अधिग्रहण गरी भूमिहीन, सुकुम्बासी, कमैया आदिलाई वितरण गर्ने व्यवस्था गरिनेछ। बिचौलिया तथा भूमाफियाहरूद्वारा हुँदै आएको भूमिको खण्डीकरणलाई नियन्त्रण गरिनेछ। 17. राज्यले विदेशी एकाधिकार दलाल पुँजीलाई नियन्त्रण गर्ने व्यवस्था गर्नेछ। त्यसको लागि राज्यद्वारा सम्पत्तिको स्रोत र परिचालनको आधारमा निजी सम्पत्तिमाथि हदबन्दी तोक्ने व्यवस्था गरिनेछ। 18. खाद्य, आवास, रोजगार, आधारभूत स्वास्थ्य र शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरिनेछ। 24. राज्यको नयाँ संरचना गर्दा विगत लामो समयदेखि उत्पीडनमा पारिँदै आइरहेका आदिवासी जनजाति, मधेसी, पिछडिएको क्षेत्रका जनताको पहिचानसहितको सङ्घीयताको व्यवस्था गरिनेछ। त्यस सम्बन्धमा मूलत विगतदेखि प्रस्तावित हुँदै आएको 14 प्रदेशको संरचना निर्माण गरिनेछ र त्यसबारे जनसमुदाय तथा सम्बन्धित राजनीतिक शक्तिहरूसित आवश्यक विचार विमर्श तथा संवाद गरी जनसहमति अनुरूप निष्कर्षमा पुग्न सकिनेछ।